पृथ्वीले कति सहनशील छन् यो धरती माता, हो कि होइन नारायण हरि? अझ विशेष हामी नारी जातिलाई, महिलाहरूलाई त पृथ्वीसँगै तुलना गरिएको छ सहनशील भएकै कारणले। हामी यो पृथ्वीमा कति कष्ट कति पीडा दिन्छौँ, खमजोत गर्छौँ, चोट पुर्याउँछौँ, फोहोर मैलाहरू थुपार्छौँ, कति कष्ट दिन्छौँ, तर पनि कहिल्यै धरती माता नरिसाएर उल्टै हामीलाई जल अन्नहरू, हामीलाई आवश्यक पर्ने सम्पूर्ण चिज धरतीले पृथ्वीले दिएको छ कि छैन भक्तजन? पानीबाट पनि मैले लिएको ज्ञान, स्वच्छ हुने ज्ञान मैले लिएको छु। यसो एकछिन विचार गरौँ त, पानी नभएको भए हामीलाई जीवनयापन गर्न यति सहज हुन्थ्यो होला भक्तजन? तिर्खा लागेको बेलामा आधी घन्टा पानी पाइएन भने कति छटपटी हुन्छ हामीलाई, हो कि होइन? श्रीमती मरेर दिन श्रीमानले अब पकाएर खानिदिने मान्छे हुँदैन भनेर बढी रोका, हो कि होइन? जे जति गरे पनि, जति कष्ट दिए पनि, कुटे पनि सहन्थे, पिटे पनि सहन्थे, लात्तीले हाने पनि, हातले हाने पनि, जे भने पनि, माइतीमा फलाना छोरी तिलाना छोरी भन्दा पनि सहन्थे, जति गरे पनि मलाई दुई छाक भात थियो हाँसेर दिन्थे, अब कसले दिन्छ र भनेर रुन मन लाग्यो, हो कि होइन? पाप गरेको छ भने पाप, पुण्य गरेको छ भने पुण्य, सुकृतिहरू यो धरतीमा छोडेर, कुकृत्यहरू यो धरतीमा छोडेर, नाम कमाउनेले नाम, बदनाम कमाउनेले बदनाम छोडेर जाने, पाप र पुण्य लिएर जाने हो कि होइन? माछाबाट पनि मैले ज्ञान पाएको छु। माछाबाट पाएको ज्ञानमा रसमा लिप्त भयो भने जिन्दगी नै सकिन्छ भन्ने ज्ञान माछाबाट पाएको छु। त्यतिबाट मात्रै होइन, मैले एउटा पिङ्गला नाम गरेको वेश्याबाट पनि ज्ञान पाएको छु। नारायण हरि, उहाँ पनि मेरो गुरु हुनुहुन्छ। हामीले लिन सक्ने नसक्ने भन्ने कुरा आफ्नो ठाउँमा हो, तर हामीलाई हरेक व्यक्ति हरेक चिजहरूले ज्ञान चाहिँ दिइराखेका हुन्छन्। नारायण हरि, हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन हरि भन छैनन् हरि वनमा भित्रै मनमा। हरि भन हरि भन छैनन् हरि वनमा भित्रै मनमा।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
सुन्नै पर्ने कथा छ। अब एकैछिन सबैजना बसेर धैर्य गरेर एक ध्यान एक चित्त लगाएर, यहाँ पछाडि पनि बसेर हल्ला गर्न पाइँदैन नारायण हरि, सबैजना बसेर आनन्दले एकैछिन कथाको प्रसङ्गलाई श्रवण गरौँ। त्यसपछि भजन कीर्तन र दाताहरूको सम्मानलाई हामी जोड्नेछौँ। दाताहरूको भिड लागिरहेको छ, सचिवालयमा पनि त्यत्तिकै भिड छ, यता हामीसँग पनि नावलीको लिस्ट भिड नै छ। हामी यहाँहरू सबैको मनोकामना पुरा गराउनेछौँ, सबैलाई सम्मान गर्नेछौँ। एकैछिन कथाको प्रसङ्ग, त्यसपछि दाता सम्मान। अनि भगवान उद्धवलाई भन्नुहुन्छ, बाबु विशेष 24वटा गुरुहरू मध्येमा पहिलो गुरु पृथ्वी। पृथ्वीबाट मैले ज्ञान ग्रहण गरेको छु। पृथ्वीबाट मैले ग्रहण गरेको ज्ञानमा चाहिँ सहु सहु सहु, नसके पनि सहु, सहनशील हुनै पर्छ, सहनै पर्छ। पृथ्वीले कति सहनशील छन् यो धरती माता, हो कि होइन नारायण हरि? अझ विशेष हामी नारी जातिलाई, महिलाहरूलाई त पृथ्वीसँगै तुलना गरिएको छ सहनशील भएकै कारणले। हामी यो पृथ्वीमा कति कष्ट कति पीडा दिन्छौँ, खमजोत गर्छौँ, चोट पुर्याउँछौँ, फोहोर मैलाहरू थुपार्छौँ, कति कष्ट दिन्छौँ, तर पनि कहिल्यै धरती माता नरिसाएर उल्टै हामीलाई जल अन्नहरू, हामीलाई आवश्यक पर्ने सम्पूर्ण चिज धरतीले पृथ्वीले दिएको छ कि छैन भक्तजन? त्यही भएर पृथ्वीबाट सहन सक्ने क्षमता राख्नुपर्ने शिक्षा मैले लिएको छु बाबु। अनि मेरो अर्को गुरु वायु हुनुहुन्छ, वायुबाट पनि मैले ज्ञान प्राप्त गरेको छु। वायुबाट प्राप्त गरेको ज्ञानमा चाहिँ आफूलाई जे वस्तु प्राप्त छ त्यसबाट सन्तुष्ट हुने, तर त्यसमै लिप्त हुन नहुने ज्ञान मैले वायुबाट प्राप्त गरेको छु। अनि आकाशबाट पनि मैले ज्ञान ग्रहण गरेको छु। आकाश पनि मेरो गुरु हुनुहुन्छ। आकाशबाट मैले प्राप्त गरेको ज्ञानमा चाहिँ सधैँ निर्मल र निश्चल हुनुपर्ने शिक्षा मैले आकाशबाट लिएको छु। उदार ठुलो मन गरेर फराकिलो हात दान दिँदा पनि, कसैको लिँदा पनि, कसैलाई दिँदा पनि आकाश जस्तै निश्चल भएर, स्वच्छ भएर, फराकिलो उदार भएर निर्मल व्यवहार गर्नुपर्ने ज्ञान मैले आकाशबाट लिएको छु नारायण हरि। अनि पानीबाट पनि मैले ज्ञान लिएको छु। पानी पनि मेरो गुरु हुनुहुन्छ। पानीबाट पनि मैले लिएको ज्ञान, स्वच्छ हुने ज्ञान मैले लिएको छु। यसो एकछिन विचार गरौँ त, पानी नभएको भए हामीलाई जीवनयापन गर्न यति सहज हुन्थ्यो होला भक्तजन? तिर्खा लागेको बेलामा आधी घन्टा पानी पाइएन भने कति छटपटी हुन्छ हामीलाई, हो कि होइन? अनि परेवाबाट पनि मैले ज्ञान पाएको छु बाबु। परेवाबाट पाएको ज्ञानमा चाहिँ पहिला सुरुमा परेवाका बचेराहरू हुन्छन्, त्यो बुढो परेवाले अथवा परेवीले, हजुरबा हजुरआमाले, माता पिताले दिएको अर्तीलाई, बुद्धिलाई, ज्ञानलाई हामी मान्दैनौँ। यी बुढाखाडाहरू उहिलेकाले के जानेका छन् र भनेर, हाम्रै चल्छ भनेर, अहिलेको संसार जमाना फेरिएको छ भनेर कसैको पनि नसुनिकन हिँड्यो अनि भड्खाना गएर जाकिनी त्यही नारायण हरि। परेवाको पनि के हुन्छ भने बुढो परेवा बुढी परेवीले भनेको त्यो छोरा नातिले मान्दैन र जालमा पार्नको लागि बिछ्याएको जाल नदेखेर अन्नको लोभले जान्छ। अन्तमा त्यो अन्नको लोभले जालमा परेर सम्पूर्ण परेवाका शाखा सन्तानहरू नष्ट हुन्छन् भनेको मान्दैन। र त्यो बुढो परेवाले पनि आफ्नो सबै नष्ट भइसकेपछि भगवानलाई पुकार गर्दै, हे हरि, हे ईश्वर, हे दैव, के गर्यौ, मेरा सारा शाखा सन्तान नष्ट भएर गए, अब म कसको लागि बाँच्नु, कसको लागि उपार्जन गर्नु, कसको लागि कमाइदिनु, कसको लागि जमाइदिनु भनेर रुँदै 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 विलाप गरिरहेको बेलामा, त्यो रोइरहेको बेलामा पनि त्यो बुढो परेवालाई पनि आएर सिकारीले जालमा पारेर उसको पनि मृत्यु हुन्छ। त्यही भएर हामीले पनि अर्काको मृत्युमा धेरै शोक प्रकट गर्न हुँदैन भन्न त भनिन्छ, तर आफन्तजन प्रियजन छुटेको बेलामा दुःख लाग्ने, रुन मन लाग्ने जसलाई पनि हुन्छ। झन् नरौ नरौ भनेर कसैले सम्झायो भने झन् धेरै भक्कानो फुटाउँदै फलाक्दै फलाक्दै रुन मन लाग्छ, हो कि होइन नारायण हरि? रुन त रुनी, लोक बुझाउने गरेर रुनी, तर धेरै रोएर आफैलाई हानि गरेर रुन हुँदैन भन्ने ज्ञान मैले परेवाबाट पाएको छु नारायण हरि। यो संसारमा आइसकेपछि, धरतीमा मानवको रूपमा जन्मेर आइसकेपछि एक दिन यो धरती सबैले छोडेर जानुपर्छ, हो कि होइन नारायण हरि? सबैले एकचोटि राधे राधे भनौँ त। राधे राधे
राधे राधे
राधे राधे
राधे राधे।
राधे राधे। जति भाइ छोरा भए पनि, जति बहिनी छोरी भए पनि, जतिवटा घर गाडी भए पनि, जति बन्धु बान्धव जे जे भए पनि, नाति नातिनाले टाढा टाढा ढाके पनि जाने बेला साथी कोही जान्छ? कोही लान पाइन्छ? पाइँदैन। आउने पनि एक्लै, जाने पनि एक्लै, रित्तै आउने रित्तै जाने, छ भनेर भारी हालेर लान पाउने पनि होइन। छैन रे भनेर बिहान बेलुका हात मुख जोड्न गाह्रो हुँदा पनि छैन रे भनेर पनि जाने बिना ऋण खोजेर लान पर्ने पनि होइन। अनि किन चिन्ता मानेका मान्छेहरू, किन पिरमा बसेका? उनीहरूले भयभरको सबै भरिया लाएर बोकाएर लाने जस्तो गरेर खुम्चेर किन बस्न पर्यो? अनि नहुनेहरू पनि छैन भनेर चिन्ता मानेर बस्न किन पर्यो? नारायण हरि। एक दिन संसार छोडेर जानै पर्छ। गइसकेपछि के हुन्छ? गइसकेपछि के हुन्छ होला भक्तजन? मर्या भोलिपल्ट दुई दिन हुने हो, अरू के हुने हो र? नारायण हरि हो कि होइन? आज मर्यो भने भोलि दुई दिन, भोलि मर्यो भने पर्सि दुई दिन, त्यही होइन? हुने केही होइन। अनि मृत्यु भइसकेपछि हामीलाई साथ कसैले पनि दिँदैन। छोरीहरू बुहारीहरू रुँदै रुँदै मेरो बा मेरो आमा यस्तो हुनुहुन्थ्यो नि, मलाई छोडेर कहाँ जानुभयो, लौ न अब हामी कसको सहारामा बस्ने भनेर कोही कोही त मनैदेखि रुन्छन्, कोही कोही अरूलाई देखाउन लोक बुझाउन रोइदिए जस्तो गर्ने हुन् नारायण हरि। अनि श्रीमान श्रीमती पनि एकैछिन देखुन्जेल वियोग भएर तिमी यस्तो थियौ, तिमी त्यस्तो थियौ, मेरो मैया, मेरो हजुर, मेरो राजा, मेरो प्रभु, मेरो नाथ, मेरो श्रीमती। अब श्रीमती मरेर दिन श्रीमानले अब पकाएर खानिदिने मान्छे हुँदैन भनेर बढी रोका हो कि होइनन्? जे जति गरे पनि, जति कष्ट दिए पनि, कुटे पनि सहन्थे, पिटे पनि सहन्थे, लात्तीले हाने पनि, हातले हाने पनि, जे भने पनि माइतीमा फलाना छोरी तिलाना छोरी भन्दा पनि सहन्थे। जति गरे पनि मलाई दुई छाक भात थियो हाँसेर दिन्थे। अब कसले दिन्छ र भनेर रुन मन लाग्यो हो कि होइन?
जय हो।
अनि पतिसँग वियोग हुँदाखेरि, मेरो श्रीमान हुँदाखेरि सबैले मलाई सम्मान गर्थे, माया गर्थे, यस्तो भन्थे त्यस्तो भन्थे, कसैले हेप्न सक्थेन, चेप्न सक्थेन। यसो केही खान मन लाग्यो भने पनि लुकाएर दिने थिए। अब आउने बाटो छैन, मलाई कसले हेर्छ र कसले विचार गर्छ र भनेर भक्कान फोरी फोरी मेरो हजुर भनेर रुन मन लाग्यो हो कि होइन?
जय हो।
कसैसँग केही स्वार्थ त्यो मान्छेबाट केही प्राप्त गरिँदैन भने रुन मन लाग्छ। अब समाचारमा कति मान्छेहरू मरिरहेको, के के भइरहेको खबर आउँछ। अनि खबर आउँदा त्यो मान्छेसँग कुनै नाता सम्बन्ध छैन भने गुवा रुन पर्ने त होइन, मृत्युले नै रुवाउने हो नि। मान्छे मरेको सुन्ने बित्तिकै रुन मन लाग्न पर्ने हो कि होइन? आफ्नो नजिकको हुँदा जोसँग सम्बन्ध छ, स्वार्थ छ, त्यसमा चाहिँ हामी रुन्छौँ। अरूको मृत्युमा हामीलाई मतलब हुँदैन। कतैबाट अर्कालाई सम्झाउन कति गाह्रो हुन्छ। कोही वियोग परेर रोइराख, नरौ बा नरौ, संसार यस्तै हो, हेर आइसकेपछि जानुपर्छ, आज तिमीलाई परेको छ, भोलि हामीलाई पर्छ, हिजो अर्कोलाई पर्थ्यो भनेर सम्झाउन कति गाह्रो हुन्छ, सम्झाउन कति सजिलो हुन्छ। आफैलाई पर्यो भने कोही सम्झाउन आयो भने नरौनु बाबै भन्दाखेरि उता जानु न कति कराएको, आफूलाई कस्तो पीडा परेको छ, तपाईँलाई पर्या भए पो थाहा हुन्थ्यो भनेर गुवा गुवा मेरो आमा मेरो बा मेरो श्रीमान मेरो श्रीमती मेरो यस्तो त्यस्तो भनेर रुने हो कि होइन? नारायण हरि नारायण हरि। मरेर गइसकेपछि प्रियजनहरू रुँदै रुँदै श्रीमती छोरीहरू अलि परसम्म, तगाहरूसम्म, अलि पर देखिने ठाउँसम्म, त्यसपछि काँधमा बोकेर लाने छोराहरू बन्धु बान्धवहरू घाटसम्म। अनि सबैभन्दा प्रिय के हुन्छ मान्छेको? हामी मान्छेलाई सबैभन्दा प्यारो के लाग्छ भन्नुहोस् त नारायण हरि? सबैभन्दा प्यारो लाग्ने भनेको यो शरीर, यो देह हो कि होइन? हामीलाई सबभन्दा प्रिय लाग्ने भनेको शरीरको हो कि होइन? आफ्नो जीव ज्यानको हो कि होइन? यो जीव ज्यानलाई चिटिक्क पार्नको लागि कति सोह्र श्रृङ्गार गर्नुपर्छ, कति थरी नखाई नखाई जोगाएर राखेर जति जम्मै यही शरीर सजाउनलाई, यही सेतो भएर फुले कपाललाई कालो देखाउन कति मेहनत गर्नुपर्छ। हरियोले सुहाएन भने निलो, निलोले सुहाएन भने रातो। अनि तिजमा एउटा लायो, दसैँमा एउटा लायो, तिहारमा एउटा लायो। अघिल्लो पल्ट कतै फोटो खिचेको छ भने छ्या फेरि यही फोटो आउँछ उही सारी भन्छ नि, लाइक कमेन्ट नै आउँदैन भनेर फेरि हामी हो कि होइन? यही शरीरलाई चिरिच्याट्ट पार्न, सत्य भएको आँखालाई देखाएर टाउकोमा चस्मा राख्ने हामी हो कि होइन? नारायण हरि। राम्रो देखिनलाई, हरेक देखिनलाई यही शरीरलाई सिँगार्न, यही शरीरको स्याहार गर्न सबभन्दा माया लाग्ने यही शरीरको हो कि होइन? र यति प्रिय गरेको शरीर पनि हाम्रो मृत्यु पश्चात सँगै जाँदैन, जाने चितासम्म हो। चितासम्म यो शरीर जान्छ अनि चितामा आगो लगाइदिइहाल्छन्। जति रोए नि जे जे गरे नि, अब त्यत्तिकै रोएर पिर गरेर विलाप गरेर पनि काम भएन, आगो लगाइदिन्छन्, आगोले खान्छ यो शरीर पनि चितासम्म। र हामीले लिएर जाने चाहिँ के हो? पाप र पुण्य हो कि होइन? पाप गरेको छ भने पाप, पुण्य गरेको छ भने पुण्य। सुकृतिहरू यो धरतीमा छोडेर, कुकृत्यहरू यो धरतीमा छोडेर, नाम कमाउनेले नाम, बदनाम कमाउनेले बदनाम छोडेर जाने, पाप र पुण्य लिएर जाने हो कि होइन? हो भने टाउको हल्लाउने। अनि यस्तो काममा दान गर्नको लागि चाहिँ अलिक पछाडि पछाडि हटेर बस्न मिल्दैन। नारायण हरि। अब यहाँको भक्तजनहरूले पापै त गर्नु भएको छैन होला जस्तो लाग्छ मलाई। कहिलेकाहीँ जान अनजानमा भएको रहेछ भने पनि त्यसलाई मोचन गर्नको लागि, कटाउनको लागि अब समय हामीसँग 24 घन्टा जति मात्रै बाँकी छ, विचार गरिहाल्नुहोस्। नारायण हरि।
जय हो।
हेर हाँसेका बुहारीको कुरा गरेपछि हाम्रा नि पालो आउँछ भन्नु छैन त्यसै। नारायण हरि। त्यही भएर यस्तो दान पुण्य भएको ठाउँमा आफू छँदैमा, आफ्नो चल्दैमा, आफूले सक्दैमा दान पुण्य गर्ने, धर्म कमाउने, सबैको भलो सोच्ने, सबैको राम्रो सोच्ने। नारायण हरि। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान,
पाउ बन्यो तीर्थ जान, हातले गर्नु काम।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउ बन्यो तीर्थ जान, हातले गर्नु काम। मनले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, गर्नु काम, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। आऊ भन्यो तीर्थ जान हातले गर्नु काम, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। आऊ भन्यो तीर्थ जान हातले गर्नु काम, मनले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। आऊ भन्यो तीर्थ जान हातले गर्नु काम, मनले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। आऊ भन्यो तीर्थ जान हातले गर्नु काम, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरे कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरे कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि बोल।
नारायण। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले विभिन्न कथाहरू श्रवण गराउँदै जाने क्रममा भगवान श्रीकृष्ण परमधाम हुनुभन्दा अगाडि आफ्नो प्रिय सखा भक्त उद्धवलाई दत्तात्रेय गुरुले राजा यदुलाई दिनुभएको 24 गुरुको ज्ञानको क्रममा हामीले परेवाबाट पाउने ज्ञानको बारेमा भक्तजनहरूलाई व्याख्या विश्लेषण गर्यौँ। यसै गरी अजिङ्गरबाट पनि मैले ज्ञान पाएको छु बाबु, अजिङ्गर पनि मेरो गुरु हुनुहुन्छ। पाए खाने नपाए चुप लागेर बस्ने शिक्षा मैले अजिङ्गरबाट लिएको छु। अनि समुद्रबाट पनि मैले ज्ञान पाएको छु। समुद्रबाट पाएको ज्ञानमा चाहिँ जे छ जति छ हुँदाखेरि छचल्केर उम्लेर पोखिने, नहुँदा दिन अँध्यारो मुख लाएर बस्ने होइन, सधैँ प्रसन्न र गम्भीर हुने शिक्षा मैले समुद्रबाट लिएको छु बाबु। अनि पुतलीबाट पनि मैले ज्ञान लिएको छु। पुतली पनि मेरो गुरु हुनुहुन्छ। पुतलीबाट लिएको ज्ञानमा चाहिँ आफू निकै रूपवान छु भनेर रूपको घमण्ड गर्नुहुन्न। रूपको धेरै घमण्ड गर्यो भने त्यो घमण्ड चुर हुने समय पनि आउँछ भन्ने ज्ञान मैले पुतलीबाट लिएको छु। अनि माउरीबाट पनि मैले ज्ञान पाएको छु। माउरी पनि मेरो गुरु हुनुहुन्छ। माउरीबाट मैले पाएको ज्ञानमा थोरै थोरै भए पनि सबै ठाउँहरूबाट गुणहरू ग्रहण गरेर आफूलाई सर्वगुणी बनाउनु पर्छ। माउरीले धेरै फुलहरूबाट थोरै थोरै रस सङ्कलन गरेर मह बनाएको कथाबाट मैले यो ज्ञान प्राप्त गरेको छु। भमराबाट पनि मैले ज्ञान पाएको छु। भमरा पनि मेरो गुरु हुनुहुन्छ। भमराबाट मैले पाएको ज्ञानमा चाहिँ मिठो खान पाइयो अरे, राम्रो देख्न पाइयो भनेको जस्तो भयो अरे भनेर सधैँ एक ठाउँमा भुलेर बसिरहनु हुँदैन। कतै गएर केही मिठो खानु छ, भेटघाट गर्नु छ, भुलेर बस्नु छ भने तत्क्षण फर्केर आउनुपर्छ। एकै ठाउँमा बसिरहँदा, एउटै कुरामा लागिरहँदा जीवनको अन्त्य हुन्छ भन्ने ज्ञान मैले भमराबाट पाएको छु। भमराबाट हामीले पनि अन्य चिजहरूमा, रामरमितामा, वासनाहरूमा भुल्नुभन्दा शास्त्रका राम्रा राम्रा सारहरूमा अल्झेर जीवनलाई गति र मुक्ति दिनुपर्छ भन्ने ज्ञान मैले पाएको छु। हात्तीबाट पनि मैले ज्ञान पाएको छु। हात्तीबाट पाएको ज्ञानमा चाहिँ अनावश्यक आशा र सङ्ग्रहले मानिसलाई खती तुल्याउँछ भन्ने ज्ञान मैले पाएको छु। हात्ती चाहिँ हात्तीनीबाट ढोइमा गएर हात्ती हात्तीको झगडा पर्छ। एउटै स्त्री हात्तीको लागि दुईटा हात्तीको झगडा हुन्छ। अन्तमा त्यो स्त्री हात्ती अन्त गइहाल्छ, दुईटा भाले हात्तीहरू जुधेर दुईटैको प्राण जान्छ। अनावश्यक रूपमा वासनामा फस्न हुँदैन भन्ने ज्ञान मैले हात्तीबाट पाएको छु। अनि मह काट्ने मान्छेबाट पनि मैले ज्ञान पाएको छु। मह काट्ने मान्छेबाट चाहिँ लोभीको धन कसैको पनि काम आउँदैन, अरूको त आउँदै आउँदैन, स्वयं लोभीले पनि आफ्नो धनलाई भोग गर्न पाउँदैन भन्ने ज्ञान मैले पाएको छु। त्यो मह काट्ने मान्छेले सकेसम्म महहरू काटेर अरूको लागि सङ्ग्रह गर्छ र अन्तमा महको भोग गर्न नपाइकन त्यसले आफूले पनि उपभोग गर्न सक्दैन र आफ्नो नजिकका आफन्तजनलाई पनि उपभोग गर्न दिँदैन।
खाने बेलामा अर्कै आउँछ। त्यही भएर काम साँचे आफूलाई, खाना साँचे अरूलाई, सकेसम्म काम साच्ने, कोही आयो भने उसलाई पनि गराउने, खाना चाहिँ साच्न हुँदैन। साँचेर राख्यो अर्काले आएर खप्ल्याक्कै पारिहाल्छ, आफू भोको भोकै। यो मह काट्ने मान्छेबाट पाएको ज्ञान। त्यसै गरी मृगबाट पनि मैले ज्ञान पाएको छु। मृगबाट पाएको ज्ञानमा चाहिँ अनावश्यक कुरामा रमझममा मात्रै भुलेर जिन्दगीलाई बेकार पार्नु हुँदैन। भगवानको ध्यान, मनन, कीर्तन, सामाजिक सेवा, सद्भावमा पनि, सत्कर्ममा पनि लागेर जीवनलाई गति मुक्ति दिनुपर्छ भन्ने ज्ञान मैले मृगबाट पाएको छु। अनि माछाबाट पनि मैले ज्ञान पाएको छु। माछाबाट पाएको ज्ञानमा रसमा लिप्त भयो भने जिन्दगी नै सकिन्छ भन्ने ज्ञान माछाबाट पाएको छु। त्यतिबाट मात्रै होइन, मैले एउटा पिङ्गला नाम गरेको वेश्याबाट पनि ज्ञान पाएको छु। नारायण हरि, उहाँ पनि मेरो गुरु हुनुहुन्छ। हामीले लिन सक्ने नसक्ने भन्ने कुरा आफ्नो ठाउँमा हो, तर हामीलाई हरेक व्यक्ति हरेक चिजहरूले ज्ञान चाहिँ दिइराखेका हुन्छन्। नारायण हरि, पिङ्गला नाम गरेको वेश्याबाट पाएको गुणमा चाहिँ उनले आफ्नो जीवनको ऊर्जाशील समयहरू, कर्म गर्न सक्ने समय सम्पूर्ण आफ्नो देह व्यापारमा खर्च गरेको, कुनै उद्यमहरू कुनै कामहरू नगरेको र कालान्तरमा बुढ्यौली लाग्दै गइसकेपछि कुनै पनि ग्राहकहरू नआउने, उसको जो पनि नटर्ने भइसकेपछि मैले बेलैमा बरु भगवानको भजन कीर्तन मनन गर्नुपर्ने, यो शरीर यो देहलाई प्रभुमा समर्पण गरेको भए अथवा कुनै उद्यम व्यवसाय गरेको भए अहिले मलाई बुढेसकालमा रुन पर्थेन भनेर अन्तमा भगवान श्री हरिको चरणमा गएर भगवानको भजन कीर्तन गरेको कथा यो मैले पिङ्गला नाम गरेको वेश्याबाट पाएको ज्ञान हो। हरि भन हरि भन छैनन् हरि वनमा भित्री मनमा।